विश्वकपमा इङ्ल्यान्ड विरुद्ध धमाकेदार प्रदर्शन गरेका नेपालका टाइगरलाई पाकिस्तान सुपर लिगमा इस्लामाबाद युनाइटेडले 60 लाख पाकिस्तान रकम दिएर आफ्नो टिममा भित्राएको छ। यससँगै पाकिस्तान सुपर लिग PSL खेल्ने दोस्रो नेपाली खेलाडी बनेका छन् दिपेन्द्र एरी। यसअघि 2019मा लाहोर क्लाउन्दर्सबाट सन्दीप PSL खेलिसकेका थिए। 3 पटक PSL जितिसकेको इस्लामाबाद युनाइटेड PSL को सबैभन्दा सक्सेसफुल टिम हो। विश्वकपमा गरेको प्रदर्शनले विश्वभरबाट प्रशंसा पाइरहेका दिपेन्द्रको यो सुरुवात मात्र हो। यसबाट अन्य नेपाली खेलाडीहरूलाई समेत विश्वका अन्य लिगहरूमा ढोका खोल्नेछ। बलिङ, ब्याटिङ र फिल्डिङ तिनै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने एरी इस्लामाबादका लागि निकै उपयोगी हुन सक्छन्। अब कुरा गरौँ दिपेन्द्रको टिममा को को छन् त। दिपेन्द्रको टिममा पाकिस्तानका सदाब खान, न्युजिल्यान्डका डेभन कन्वे, न्युजिल्यान्डकै मार्क च्यापम्यान, का समीर जोसेफ, यस्तै पाकिस्तानका मोहम्मद वासिम र इमाद वासिम जस्ता स्टार प्लेयरहरू दिपेन्द्रसँग PSL मा खेल्नेछन्। विश्वकपको प्रदर्शनले नेपालका अन्य खेलाडीहरूलाई समेत अन्य लिगहरूमा मौका दिन सक्छ। यसकारण पनि विश्वकप जस्तो ठूलो प्लेटफर्ममा नेपाली खेलाडीहरूले आफ्नो क्षमता देखाउनुपर्छ। यस्तै इस्लामाबाद युनाइटेडका ओनर अली नक्वीले दिपेन्द्र एरीलाई आफ्नो टिममा भित्राए लगत्तै भिडियो जारी गर्दै नेपाली फ्यानहरूलाई पाकिस्तान सुपर लिगमा स्वागत गरेका छन्। उनी भन्छन्, हामी दिपेन्द्र एरीलाई लिएर एकदम एक्साइटेड छौँ।
Super League. We are very excited because we just got Dipendra Singh Airee from the auction.
यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनेछौँ।